साह्रै पिरो लाग्यो।
मलाई पनि साह्रै लाग्यो, तर के गर्नु, हामीले नेपाली भाषा
ठिकै भन्नुभयो। हामीले नेपाली भाषाको केही गर्न सक्छौँ। हो।
टेङ्गुर गर, टेङ्गुर गर, तमाकु खान भने मन मान्दैन।
बुहारी, ए बुहारी, हजुर, बेसार पानी बनाइदियो? बनाइदिएँ आमा। खै ल्याउदेऊ।
अलिकति तमाकु खाउँ भने बुहारी बुहारी भन्नु लाग्यो।
आइहाल्यो, उठिसक्नुभयो?
छैन।
ए ल उठ्नुहोस् त, यो खानु। ए बेसार पानी अलिकति बनाएर ल्याइदिएछु, उठ्नुहोस् त।
बेसार पानी, ए बेसार पानी खाने म त आफैमा।
अँ। ल हेर, अब बिरामी भएपछि औषधि पनि खान्न भन्ने हो? उठ्नु, केटाकेटीलाई जस्तो गरेर गर्नुपर्छ।
होइन, त्यो बेसार पानी पनि कति खाने भने
खानु परिहाल्यो नि, चिसो भयो लाग्यो
बेसार पानीहरू नै खाँदा खाँदा मान्छे नै पहेँलो भइसक्यो।
के गर्ने, औषधि त खानु पर्यो नि, सन्चो नभए।
यसो बसेर सानोतिनो कुरा गरौँ भने।
ल ल, उतापट्टि खानु। टिकनारायण, ए पुनिता, हर्ष, ल सबैजना आऊ यहाँ, बाले एकछिन कुरा गर्ने रे।
हजुर। आमा।
भाग्य नानी, तपाईँ म यता बसेर एकछिन। अब हेर बाबु हो, अब के भन्ने नि, हेर, मैले तिमीहरूलाई जन्म मात्रै दिएँ, धेरै धन सम्पत्तिहरू केही राखिदिन सकिनँ। हेर, ए आफ्नो यो हालत हेर। यदि मलाई त्यो तमाचुर भयो भने यो नानी र यो तिमीहरूको बुढी आमालाई दुःख मजा भइहाल्यो।
बाबु कति पिरो लाग्यो। अब यस्तो बेला त्यो नचाहिने कुरा पनि सोच्ने हो र बा?
अब मलाई औषधि गर्ने काम नगर बाबु, व्यर्थमा खर्च मात्रै किन गर्ने हेर।
ए चुप्पो लगाऊ बेला आइहाल्छ बाबु,
ल खै उसलाई बोलाएर आऊ, बेला आइहाल्छ।
बेला आइहाल्छ बाबु, म हुन ठिक आइहाल्छ।
हुन्छ आमा।
लामो सास लिनुहोस् त। हजुर। खोक्नुहोस् त। अलि जोरले। आँखा माथि गर्नु बा, माथि गर्नु। यता पनि आ गर्नु, बन्द गर्नु। त्यस्तो आत्तिनु पर्ने अवस्था छैन। मैले केही सामान्य चिसो हो, केही औषधिहरू लेखिदिन्छु, त्यसलाई नियमित खुवाउनु भयो भने चाहिँ बिस्तारै ठिक हुन्छ है। एउटा यो औषधि बिहान, यो दिउँसो र बेलुका, यो चाहिँ दुईवटा जति सुई पनि लेखेको छु।
सुई सुई म लाउँदैन है, सुई।
गाउँले कम्पाउन्डर बोलाएर सुई दिन लाउनु है त।
के
हुन्छ।
पछि साह्रै डराउने। कति बोलेछ?
दुई।
कुरो नगर ल। अब बिरामी कमजोर छ, अहिले तातो चिसो खानेकुराहरू खान दिनु, बिस्तारै ठिक हुन्छ। चिसो चाहिँ लाग्न दिनु भएन है त।
हुन्छ।
न्यानो चाहिँ राखिराख्नु ल।
हुन्छ डाक्टर साहब,
धन्यवाद। ठिक होला, पिर गर्नु पर्दैन।
डाक्टर साहब, डाक्टर साहब, पैसा।
के पैसा पर्दैन, बिना पैसा औषधि लिन लाग्दैन, कुरो ठिकै हो।
पैसा दाजुको। मैले औषधि लिएर आएँ।
बा कमजोर हुनुहुन्छ, अब तातो चिसो खानेकुरा खानु ल। म गएँ।
हजुर।
उहाँ चाहिँ को?
ए यो यो छोरी।
हजुर, छोरी।
हजुर।
ए, बिहे भयो? ए, बालाई उहाँकै पिर परे जस्तो छ। बा पिर नगर्नुहोस् है, म छु नि।
के हो के हो?
सुन्नुहोस् त, कम्पाउन्डर बोलाइरहनु पर्दैन, म आफै आउला।
सुन्नु बा, हजुरलाई त्यस्तो केही भएको छैन रे, शरीरमा चिसो लागे जस्तो छ।
ए।
डाक्टर साहबले औषधि लेखिदिनु।